ग्यास लिन नै यहाँ आउनु भएको छ, यो लाइनमा हुनुहुन्छ, लाइन एकदम लामो छ। अब तपाईँ कहाँदेखि आउनुभयो? तपाईँ
म त गोठाटारदेखि, तेज विनायकदेखि।
तेज विनायकदेखि।
हजुर, उता पाएन कि, अनि यहाँसम्म खोज्दै खोज्दै एक हप्ता भयो मैले राइस कुकरको भाँडा पकाएर खाएको। उता गएन, काहीँ पाएन। अब कहाँ, अब रासिन खाने ठाउँबाट दिने भन्छन्, अब रासिन खाने ठाउँबाट ल्यायो अनि ग्यास कतिखेर सकिन्छ लगो, ए यहाँ त छैन सक्यो भनिदिन्छन्। अब अर्को ठाउँमा गयो, तुरुन्तै आफूलाई चाहिएको हुन्छ ल्याउनु पर्यो। अनि ल्याएपछि फेरि त्यो ठाउँमा जाँदा अस्ति नाम टिपाउन आउनु पर्थ्यो नि त, किन नाम नटिपाएको त भन्छन्, दिँदै दिएनन्।
त्यो तपाईँको चाहिँ ग्यास कम्पनीको नाम चाहिँ तपाईँको के छ?
एभरेस्ट अरे।
एभरेस्टको। भनेपछि अहिले यो त लाइन त लामो भयो, एभरेस्ट र यो सुगम ग्यासहरू देखिरहेछ, यसमा तपाईँको लाइन चाहिँ पछाडि नै छ कि अलि अगाडि सरेको छ?
पछाडि नै छ, ऊ तल्लै छेउमा छ नि, भर्खरै आएको म।
भनेपछि त गोठाटार र यो तेज विनायक भनेपछि त तपाईँको पशुपतिदेखि नै धेरै टाढाको छ। भनेपछि त तपाईँ त गाडीमा आउनुभयो कि ट्याक्सीले?
ए ट्याक्सी रिजर्भ गरेर आएको, गाडीमा डाइरेक्ट गाडी आउँदैन, ट्याक्सी रिजर्भ गरेर आएको।
भनेपछि त अब यो एक सिलिन्डर ग्यासको अन्दाजी तपाईँको कति खर्च हुने भयो त त्यहाँसम्म पुग्दा?
अब ग्यास भरेको कति छ कोनि, 2000 छ कि कति छ, 2060। अनि अब अहिले आउँदा त 520 लियो, अब जाँदा नि 520 होला सकभर। 6000 होइन, 2000 3000 पर्ने भयो, 3000 भन्दा अलिक बढी पर्ने भयो।
भनेपछि तपाईँले एउटा ग्यासको सिलिन्डर लिनलाई अब यहाँ 3000देखि माथिको खर्च गरेर यहाँ ग्यास लिन आउनु।
खर्च गरेर आउनु पर्यो। हजुर,
हस् त तपाईँलाई दिदी।
हस्।